नमस्कार अनि हार्दिक स्वागत छ न्युज पर्व युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि। आज म तपाईहरूलाई यस्तो फरक भिडियो लिएर उपस्थित भएको छु जुन अहिलेका निकै चर्चित बाख्रा गोठाला भनेर चिनिने भाइरल भाइ दिपेश थापाको घरमा आएको छु। तपाईहरूले यो दृश्य देख्न सक्नुहुन्छ। यो भाइरल भाइ दिपेश थापाको गाउँ हो, जहाँ म भाइरल भाइ दिपेश थापाको घरमा जाँदैछु। उहाँ के गर्दै हुनुहुन्छ यति बेला र उहाँको दाइले पनि गीत गाउनुहुन्छ दिपेन थापा, र साइलो दाजुले पनि गीत गाउनुहुन्छ, उहाँ पनि यही बस्नुहुन्छ भनेर म यहाँ आएको छु। सबैजनाले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र भाइरल भाइलाई सबैजनाले मन पराइदिनु भएको छ र यो भिडियो पनि सबैजनाले सेयर गर्न पनि नबिर्सनु होला। र म आज भाइरल भाइको घरतिर देखाउन चाहेँ र म भाइरल भाइको घरतिर जान्छु। तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ उहाँ पर रहेको घर भाइरल भाइको घर हो। म त्यहाँ जान्छु। भाइ कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, म तपाईँलाई देखाउँछु।
नमस्ते, म दिपेन थापा। धौलागिरीको एकमात्र उत्कृष्ट च्यानल न्युज पर्वलाई लाइक तथा कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
म भाइरल भाइको घरमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ एकजना कसलाई देखेको छु, माथि लेखेको रहेछ दीपक स्टोर भनेर। म उहाँ भाइरल भाइको घरमा आइसकेको छु। तपाईँहरूले यताको दृश्य पनि देख्न सक्नुहुन्छ। आज मौसम एकदम गडबड रहेको छ, किनकि जतासुकै कुहिरो लागेको छ। माथितिर पनि यस्तो कुहिरोले सताम्मै सेतै देखिन्छ र हिउँ पर्ला जस्तो पनि छ अवस्था हेर्दाखेरि। र भाइरल भाइको घर चाहिँ यही हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि लेखेको रहेछ दीपक स्टोर भनेर। मैले यहाँ भाइलाई भेटेँ। भाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
तपाईँ दिपेशको दाइ होइन?
हजुर।
तपाईँको एकचोटि पहिला मैले इन्टरभ्यू ल्याएको थिएँ, तपाईँ धेरैजनाले रुचाइदिनु भएको थियो। अनि के गर्दै हुनुहुन्छ त नि?
के गर्ने, बस्ने, मौसम चिसो छ।
आज मौसम पनि जाडो छ अनि चिया भयो होला नि?
हजुर।
बिहान भर्खर 8 बजेको छ हामीले भिडियो गर्दै जाँदा। अनि यहाँ देख्न सक्नुहुन्छ यही नै हो दिपेश थापाको घर। र यहाँ माथितिर खेतहरू, बारीहरू र बुटाहरू टन्नै रहेको छ र यहाँ बाटो रहेको छ र घरभित्र पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँभित्र बाइकहरू रहेको रहेछ। र म यहाँ भाइसँगै कुराकानी गर्न चाहेँ। भाइ, अनि दिपेश कता जानुभयो?
दिपेश माथि हुनुहुन्छ।
माथि हुनुहुन्छ? हुन्छ ल, हामी पनि माथि के गर्न लाउनु भयो?
खै बारीमा आगो लाउन घसेटामा।
ए हुन्छ, त्यो सानो भाइले पुरा त्यो आगो लाउने, घाँस काट्ने सबै गर्नुहुँदो रहेछ है।
हजुर।
ल हुन्छ, हामी जाउँ न त है माथि। कहाँ हुनुहुन्छ भाइ? यहाँ पनि देख्न सक्नुहुन्छ, यो पनि भाइकै घर हो। र हामी भाइको घरतिर जाँदैछौँ र घरबाट हामी यता माथि बारी रहेको रहेछ। बारीतिर उहाँ काम गर्न लाउनु भएको छ, आगो लाउनु लाउनु भएको छ भन्ने सुनेर हामी बारीतिर आएका छौँ। सबैजनाले यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नबिर्सनु होला। र तपाईँको गाउँठाउँमा पनि यस्तो कुनै प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न नबिर्सनु होला। तल लिङ्कमा पनि छ। भाइ उहाँ के गर्न लाउनु भएको, माटो खन्न लाउनु भएको कि के गर्न लाउनु भएको छ? भाइलाई मैले देखेँ अघि आगो लाउनु लाउनु भएको थियो। भाइ यहाँ हुनुहुँदो रहेछ। नमस्ते, के गर्न लाउनु भएको यहाँ?
नमस्ते। हामीले खेल्ने भनेर माटो खन्न।
के खेल्न लाउनु भएको?
हजुर।
अनि यहाँ आगो लागेको कसले हो त नि?
मम्मीले।
ए यहाँ त ढुङ्गा धेरै रहेछन्, कसले फोरेको?
काइलो भाइहरूले।
काइलो बाबाहरूले फोर्नु भएको?
हजुर।
ए अनि खाना खानुभयो? खानुभएको छैन? अनि आज स्कुल छैन तपाईँको?
हजुर।
आज तपाईँको स्कुल छैन?
शनिबार।
शनिबार हो?
हजुर।
ए, आज शनिबार के गर्नुहुन्छ त घरमा?
होमवर्क सोमवर्क गर्छु अनि पर्सलो सर्न जान्छु।
पर्सल सर्न जानुहुन्छ?
हजुर।
ए, कति सोध्नुहुन्छ त नि पर्सललाई तपाईँले बोक्न सक्नुहुन्छ?
हजुर।
सक्नुहुन्छ?
हजुर।
ए, अनि तपाईँ त आजभोलि त्यो ज्याकेट पनि छोड्न सक्नुहुँदो रहेछ होइन?
हजुर।
ए, जाडो छ अरे होइन मौसम? अनि कति बेला उठ्नुभयो त नि आज बिहान?
5।
5 बजे उठेर के गर्नुभयो?
कुँडो सोडो पकाएको।
कुँडो पकाएको? केलाई कुँडो पकाउनु भएको?
भैँसीलाई।
भैँसीलाई? त्यो कुँडो पकाउन सक्नुहुन्छ, उचाल्न सक्नुहुन्छ? ए, दिनुभयो त कुँडो भैँसीलाई? दिनुभयो होइन? कति बेला दिने हो त नि?
अहिले।
अहिले दिने हो। अनि तपाईँको भिडियो सबैजनाले मन पराइदिनु भएको छ, थाहा छ नि तपाईँलाई?
हजुर।
त्यसो भए दर्शकको लागि एउटा फेरि पनि गीत गाइदिनुहोस् न त।
के काम?
तपाईँलाई जुन गीत आउँछ।
फलाङ बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले, बनकी चरी बनकी चरी बनैमा रमायो, सँगै जीवन काटौला भन्ने मायाले अन्तै घरबार जमायो, ओए मायाले अन्तै घरबार जमायो।
मिठो गीत गाउनुहुन्छ। अनि कसले सिकाएको तपाईँले यस्तो गीत गाउन?
मैले आफै सिकेको।
आजभोलि तपाईँ मेलाहरूमा जानुभएको छ कि जानुभएको छैन?
बोलाइछन् दुई ठाउँमा, एउटा स्याललेखा अनि तातोपानी।
कहाँ बोलाछन्? तातो पानी। यता क्यामेरामा हेरेर बोल्नुहोस् त। अनि कति पैसा कति दिन्छु भनेछन्?
तातोपानी 2000। खै यहाँ त थाहा छैन।
ए, पैसा त डिमान्ड गर्नु पऱ्यो नि होइन? होइन, तपाईँ भर्खरै सिक्दै हुनुहुन्छ होइन? तपाईँलाई गीत गाउन सबैजनाले बोलाइसकेका रहेछन्। अनि तपाईँले यहाँ चाहिँ माटो खेलेर हुन्छ त नि तपाईँ?
हुन्छ।
हुन्छ। यत्रो ठुलो भएर अनि स्कुल जानु पर्दैन?
कस्तो आज बिदा छ का।
बिदा छ। कतिमा पढ्नुहुन्छ अरे?
5।
धेरैजनाले सोध्नु भएको थियो कतिमा पढ्नुहुन्छ, उहाँको घर कहाँ हो भनेर भन्नुभएको थियो। त्यही भएर आज तपाईँको घरमा आएर है तपाईँको घरको सबै भिडियो बनाउन लागेको छु। अनि अरू हामीलाई कि कुन कुन गीत सुनाइदिनुहुन्छ त नि?
अर्को।
हजुर।
अनि झुटो माया चाहिँदैन पापिनी।
ल गाइदिनुहोस्।
देऊ मलाई किन सक्दिन म आशामा तर्पिन, सधैँ मेरो दुख्यो जिउको घाउ, झुटो माया चाहिँदैन पापिनी, तिम्रो नासो फिर्ता लिन आऊ।
अनि अरू कुन कुन गीत आउँछ हजुरलाई मिठो गाउनुहुन्छ? अनि आज शनिबार नुहाउनु होला नि होइन? नुहाइ हात खुट्टा धुने, हेर्नु त हातहरू खुट्टाहरू यस्तो माटोमा खेलेर तपाईँ अनि कपडा मैलिँदैन?
अहिले
तपाईँलाई सबैजनाले चिन्छन्। अनि तपाईँ यसरी माटोमा खेल्नु त भएन नि होइन?
हजुर।
अनि सफा हुने, चिटिक्का हुने। अनि स्कुलमा सरहरूले तपाईँलाई यस्तो माटोमा खेल्दा धुलोमा खेल्दा गाली गर्नुहुन्न?
धोएर जान्छु हात खुट्टा।
हात खुट्टा धोएर जानुहुन्छ। अनि यहाँ त तपाईँ आगो लाउन आउनुभएको भन्थ्यो, आगो लाउनु भयो?
होइन, मम्मीले हो।
मम्मीले हो, तपाईँले लाउनु भएन? ए, अनि आज दिउँसो कता जाने प्लान गराउनु भएको छ त नि?
खाँदैन।
कहीँ जानुहुन्न? किन घाँस काट्ने सोत्तर काट्ने गर्नुहुन्न?
गर्छु।
गर्नुहुन्छ। बाख्रा खै त नि तपाईँको? बाख्रा हेर्ने?
घरै छन्।
बाख्रा हेर्नुहुन्छ?
हजुर।
ए, तपाईँको बाख्राको नाम भनिदिनु न एकचोटि, सबैजनाले बाख्राको नाम सोध्नु भएको थियो।
मसाने, काले, है, खैरो अनि ठुले।
ठुले। ए, कति छन् नि तपाईँको बाख्रा अहिले?
9-10 वटा।
बोका बेच्नुभयो कि छैन?
बेच्नु बेच्यौँ।
बोको बेच्नुभयो। कति पार्नुभयो बोकोलाई?
12।
12,000?
12.5।
12,500। अनि आजभोलि गीत गाएर कतै पैसा ल्याउनु भएको छ कि छैन? छैन। अनि तपाईँको घरमा अहिले को को हुनुहुन्छ?
बाबा मम्मी सबै।
तपाईँले एकचोटि भन्नुभएको थियो नि, तपाईँको घर कहाँ भन्नुभयो अरे? म्याग्दी गाउँसरा कि बागलुङ मालिका अरे?
झाब्रा झाब्रा खर्का बागलुङ।
तपाईँको जन्म घर चाहिँ कहाँ म्याग्दी भन्नुभयो होइन?
ऊ
कहाँ हो?
यो तपाईँको जन्मेको घर उहाँ डाँडाको?
हजुर।
तपाईँ दर्शक महानुभाव देख्न सक्नुहुन्छ भाइ जन्मेको सानो घर चाहिँ उहाँ माथि है। अनि यहाँनिर एक दुईवटा घर रहेछन्, देख्न सक्नुहुन्छ रहेछन्। पर चाहिँ अलिक ठुलो गाउँ छ। आज अघि पछि चाहिँ राम्रो दृश्य देखिन्थ्यो, पारी पारी हेर्दा पनि एकदम हिमालै हिमाल थियो। आज चाहिँ मौसम अलिक गडबड भएका कारण हिमाल देख्न सकेनौँ। अनि यहाँ भाइको घर चाहिँ अलिक पलतिर पऱ्यो। आज भाइ यहाँ हुनुहुँदो रहेछ, त्यही भएर अनि यहाँ देख्न सक्नुहुन्छ यो भाइको जन्मेको घर। अनि यहाँ तपाईँले भन्नुभएको थियो नि भाइ, कुन म्याग्दी र बागलुङको सिमाना तपाईँले घेरो काटिएको भन्नुहुन्थ्यो?
हजुर। अरू त्यो ढुङ्गाभन्दा अलि तल।
ए यहाँनिरको यो चाहिँ तपाईँको बागलुङ र म्याग्दीको सिमाना हेर्नुहोस् है। यहाँदेखि यता चाहिँ बागलुङ, पर यता चाहिँ अनि यता चाहिँ म्याग्दी है। भाइ जन्मेको घर चाहिँ माथि म्याग्दीमा पर्दो रहेछ। अनि अहिले हाल बसोबास चाहिँ बागलुङमा रहेछ। उता चाहिँ के भन्छ बागलुङ म्याग्दी कहाँ भन्छ अरे यताको गाउँलाई?
म्याग्दी
गौसारा भन्छ। अनि यताको गाउँलाई बागलुङ भन्दो रहेछ।
बागलुङ।
यहाँ देख्न सक्नुहुन्छ भाइको घर। अनि यहाँ यो चाहिँ बागलुङ म्याग्दीको सिमाना। भाइ, अनि तपाईँले कताको लेखाउनुहुन्छ, म्याग्दी कि बागलुङ?
के भन्नु अरे?
तपाईँले पढ्न जाने अनि लेख्दाखेरि तपाईँको बागलुङको लेख्नुहुन्छ कि म्याग्दीको भनेर लेख्नुहुन्छ?
बागलुङको।
बागलुङको भनेर लेख्नुहुन्छ। ए तपाईँ पढ्ने स्कुल चाहिँ कता? पर। हो, तपाईँ देख्न सक्नुहुन्छ ऊ उहाँ सानो देखिएको छ नि उहाँ भाइले पढ्ने स्कुल चाहिँ उहाँ। अनि भाइ अनि पढ्नमा कतिको ट्यालेन्ट हुनुहुन्छ त नि? तपाईँको रोल नम्बर कति हो?
13।
13 हो। ओ त्यति कतिजना हुनुहुन्छ नि विद्यार्थी?
कति रे? 17 जना थियौँ, 16 जना यो।
17 जनामा 13 रोल नम्बर।
हिरो सिधेको।
ए पढ्न त गइराख्नुहुन्छ होइन?
हजुर।
ए अनि घरमा कतिको पढ्नुहुन्छ?
मैले त होमवर्क सुमवर्क गर्छु गरे, यसले गर्दैन।
ए होमवर्क सुमवर्क गर्नुहुन्छ? ए अनि होमवर्क गर्दाखेरि काम पनि गर्नुहुन्छ? अनि काम गर्दाखेरि बाबा मम्मीले केही भन्नुहुन्न? केही भन्नुहुन्न? काम गर भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ।
काम गर भन्नुहुन्छ कि पढ भन्नुहुन्छ?
ए काम गर भन्नु।
ए काम नि गर, पढ्न नि पढ भन्नुहुन्छ। ए अनि तपाईँले सोत्तर सोर्न जाने कता हो त नि?
ऊ खरबरतिर
यो चाहिँ तपाईँको हो सबै?
ऊ वहाँ माथि सल्लाह बुढा छ नि दुइटा, त्यो वहाँ यहाँ होइन माथि नदी टुप्पा, त्यहाँबाट तल हो।
हजुर। ए तपाईँले अस्ति बाख्रा हेर्न लगाएको कता हो अरे?
यिनीहरू भन्नुहरू उता
उता हो बाख्रा। यो तपाईँको हो नि सबै? यो नि यो ढुङ्गा के गर्नलाई हो नि यति धेरै बेच्नलाई?
बेच्न।
ए अनि ल एउटा गीत गाइदिनुहोस् न त एउटा राम्रो ल दर्शकहरूलाई तपाईँले।
हे ठुला ठुला सामान राख्छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। जन्मेको घर डाँडा पाखा भन्छन् चौतारीले, परदेशीले माया मार्यो भन्लान् चौतारीले। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। कोहीले भन्छन् चिकन कारी, कोहीले पिज्जा मिठो, जे खाए नि बिसाउँदैन गाउँकै आटो पिठो। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको।
तपाईँलाई यस्तो गीत गाउन कसले सिकाइदिएको नि?
आफै
आफै सिक्नु भएको? कसरी सिक्नुभयो आफै?
गाउँदा गाउँदै
गाउँदा गाउँदै हो। ए टिभीहरू हेर्नुहुन्छ? टिभी रेडियो सुन्नुहुन्छ कि सुन्नुहुन्न?
सुन्छु।
ए अनि अहिलेसम्म कति ठाउँमा गीत गाउन जानुभयो?
डाँडा खाने मात्र।
डाँडाखानी मात्र हो। कति ल्याउनु भएको थियो अरे पैसा? ल्याउनु 900 रुपियाँ।
900।
ए, अनि 900 रुपियाँ पैसा ल्याएर के गर्नुभयो नि?
बाबाले त।
बाबालाई दिनुभएको। ए, अनि तपाईँलाई कापी कलम चाहिँ बुवाले किनिदिनुहुन्छ होला नि त होइन?
मैले अस्ति तातो पानी 1100 कमाएर गर्थेँ।
ए हो र। ए, अनि अरू त सबै ठिकै होला करे? ए ल, त्यसो भए अझ एउटा गीत गाइदिनुहोस् न दर्शकको लागि।
हे पानी बाटै चल्न सकनी मटार गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके, आज भोलि सोरङ मुनि यात्रा हुन्छ रेलमा, कोही छैन मेरो देशमा कर्णालीको भेलमा, हरेक दिन नेपाली तातो पानी रहन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ।
धेरै मिठो गाउनुभयो। अनि आज तपाईँ माटो खेलेर बस्ने, अब जाने होला, नुहाउने होला होइन, काम गर्ने होला। अनि घरमा के के गर्नुहुन्छ आज काम अहिले गएर?
पर्सौला चोर्नी बाख्रा हेर्ने।
ए, आज बेलुका दिउँसो बाख्रा हेर्नुहुन्छ होइन?
हजुर।
ल हुन्छ त नि। अहिले के भन्न चाहनुहुन्छ तपाईँले यो भिडियो हेर्ने?
दर्शकहरूलाई के भन्ने,
के भन्नुहुन्छ?
हजुरको साथ सपोर्टले म अलि अगाडि बढ्नु पर्छ भन्ने त्यही भन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
हुन्छ, अहिले तपाईँको बाख्रा हेर्ने बेला एउटा भिडियो बनाउँला है।
ल।
तपाईँको बाख्रा हेर्नुहुन्छ, अस्ति नै बाख्रा हेरेको भिडियो धेरैजनाले रुचाइदिनु भएको थियो बाख्रा हेर्ने बेलाको। हुन्छ, अहिले बाख्रा हेर्ने बेला बनाउँला। हस् त, धन्यवाद है।